कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेली श्रृङ्खला।
केही न केही। छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
ए, पानीका आइटम सबै होला के रे?
अहिले व्यापारै त्यसैको छ।
यो बाबुलाई सबै थोक सर्भिस गर्न लगाउनुहुन्छ होला है?
नगराएर क्यार नि त, सबै काम आफूले एक्लै भ्याउन पनि त पर्यो नि त।
तपाईँले बाल शोषण गर्दै हुनुहुन्छ, यो काम तुरुन्त बन्द गर्नुहोस्, नत्र कारबाहीमा पर्नु होला।
किन यस्तो गर्नुहुन्छ सर? बरु सरलाई
के को सल्लाह हो? के मलाई हप्ता उठाएर खाने पुलिस झैँ मान्नु भएको छ? म त्यस्तो पुलिस होइन। हामीलाई सरकारले तलब खुवाछ, त्यसैमा चित्त बुझाएर निष्ठापूर्वक समाजको सेवा गरिन्छ। तपाईँको पसल आजै बन्द गराइदिन्छु, खुर्को बाहिर आउनुहोस् त।
यसो त नभन्नु न सर।
आफ्नै भान्जीलाई घडेरी किन्दा पनि कमिसन खाने र?
खाने भनेकै भान्जा भान्जी ज्वाइँ चेला जेठान सालाको त हो नि। यत्रो समय खर्च गरे हा, फोनमा खर्च भएको छ, सबै उठाउनु परेन? हजुरले 50 लाख भन्नुहोस्, 5 लाख मलाई निकाल्नुपर्छ।
यो राजुले जग्गाको कारोबार गरेर थुप्रै पैसा कमाएको छ। आखिर यो यस्तो सोझो मान्छेले कसरी यत्रो पैसा कमायो? कुनै जुक्ति लगाएर यसलाई फसाएर अलिअलि हात पार्नुपर्छ, जान पर्यो।
कायदा जाने फाइदा हुन्छ। एउटा तुरुन्त पैसा कमाउने आइडिया छ, कमाउने हो।
कमाउने नि, तपाईँले दिएको आइडियाले पैसा कमाइन्छ भनेदेखि कमाइहालौँ न त। ल भन्नुहोस् के हो?
त्यो राजु भन्ने जग्गाको कारोबारी छ नि, हो त्यससित गएर जग्गा किने जस्तो बहाना गर्ने, अरू पनि जग्गा किन्ने मान्छे आउँछन् भनेर लोभ देखाउँदै जाने, अनि फकाउँदै फसाउँदै होटलसम्म पुर्याउने, टन्न रक्सी खुवाएर कोठाभित्र छिराउने, कोठाबाट निकालेर ल्याएर घर ल्याएर छोड्ने, अनि 2 महिनापछि पेट बोकेको नाटक गरेर क्षतिपूर्ति भर्न पर्छ भनेर 50 लाख बराबरको नगद भए जग्गा लिएर हामीले बाँडेर लिने कि चोरमाथिको चकार भन्छन् नि, त्यस्तै गरेर फसाङ फुसुङ पार्ने, फसाउने, अनि पैसा हात पार्ने। बुझ्यौ?
अलि गाह्रो हुन्छ कि दाइ त्यो काम?
के को गाह्रो हुने र? तिमीहरूको पछाडि लिली छैन र? हेर्दै जाऊ न लिलीको लीला, केही न केही भइहाल्छ। बरु छिटो गरौँ है।
पैसाको लागि पनि यस्तो गर्नुहुन्छ र दाइ? भोलि गाउँ टोलमा यस्तो गरेर पैसा हात पारेका हुन् भन्ने भयो भने?
हे बहिनी पनि पैसाको शक्तिको अगाडि अरू कुनै शक्ति टिक्दैन। पैसा भए ऐसा हुन्छ। छोडिदेऊ त्यस्ता दर्शनका र इमान्दारीका कुरा। इमान्दारितामा त कहाँ पैसा छ र? जमानै बेइमानीको हो।
ल सर, आजबाट बहिनी पक्का भयो है।
ल म लागेँ है त। हस् ल ल। हेर महिलाहरू नि कति हिम्मतिला हुन्, 50-50 लाखको कारोबार गर्न सक्ने।
त्यसको बुढोले पनि टन्नै कमाएको रहेछ।
दिदी, हाम्रो काम त छिट्टै सफल होला जस्तो छ है।
मलाई पनि त्यस्तै लागिरहेको छ।
हजुर।
एकचोटि फोन गरौँ न। हो, फोन गरौँ त। लाउड स्पिकर बनाउनुहोस् है, अलि सुनिने गरी।
हेलो।
हेलो हजुर, घर पुग्नुभयो?
हजुर हजुर, म पुगेँ।
होइन हजुर, यत्रो 50-50 लाखको कारोबार गरियो, मलाई कमिसन कति आउँछ त?
पहिलाको कुरा भएन के रे, अलिकति त आउला नि।
हामीलाई कति पर्सेन्ट आउँछ त हजुर?
फेरि अहिले नै कमिसन आउन धेरै बहिना पनि त भएन नि। एकैचोटि पुरा थैली आएपछि दिउँला नि। जाब एउटा सानो घडेरी किनबेच गर्दा कति आउला र 5% आउला।
होइन सर, 10% गरिदिए हुने थियो।
मैले घडेरी तपाईँहरू महिला भनेर एकदम मिलाएर दिएको छु। अर्को अर्को पटक कारोबार गर्दा 10% मिलाइदिउँला। अहिलेलाई तपाईँले यतिमै चित्त बुझाउनुहोस्।
अर्को पटक होइन, एउटा घडेरी त भोलि नै हुन्छ, टाढाको कुरै छैन।
हस् हस्, भोलि कुरा गरौँला। ए झुम्री, कहाँ गएर आइस? केहीको ढङ्ग छैन। अर्काको श्रीमतीले कस्ता कस्ता काम गरेका छन्, हाम्रो यो झुम्री घरमै हराएकी छ।
मैले के गर्ने हो र? घरदेखि बाहिर निस्क्यो भने कहाँ गइस् भन्छौ। घरमा काम हुन्छ, बाहिर निस्किनै पाइन्न। जहिले पनि बाहिरबाट आयो केही गरिनस् भन्यो, झुम्री भन्यो, अप्कायो। बाहिर निस्किने र काम गर्ने वातावरण मिलाइदिए हामीले पनि गरिन्छ।
बढी नगर आई, आज मेरो पारो तातेको छ, खालिस फेरि जा एक गिलास पानीले।
पानी लिनुहोस्,
तेरो बुद्धि कहाँ गयो? मैले चिसो खान्न, तातोले।
तातो पानी ल्याउनु।
आथा थुथु, यस्तो तातो पानी डराएर मार्न खोजेकी छस्?
लिनुहोस् पानी, चिसो पानी थपेर ठिक्क बनाइदिएकी छु।
ए नकचरी, खालि झाडा टाढा मात्रै खोज्ने, खान्न पानी छैन, लैजा। हेलो,
हेलो, के गर्दै हुनुहुन्छ त?
के गर्ने हो र? भर्खर घर आएर बस्दै।
होइन, यसरी किन झर्किनु भएको छ? हामीबाट के गल्ती भएर? त्यस्तो शालीन व्यक्ति त झर्केर बोलेको कति नसुहाउँदो रहेछ। चिया पिउनु भयो त?
छैन, पिएको छैन, त्यस्तै त हो नि। भनेको बेलामा कहाँ घरमा खाना पिउन पाइन्छ र? अब खानु पर्ला। भन्नुहोस्, केलाई फोन गर्नुभयो त?
हजुरसँग बोल्न फोन गर्न के कामै पर्नुपर्छ र? आउनुहोस् यतै, चिया सिया पिउला, अर्को घडेरीको नि यसो काम होला जस्तो छ।
यतै आउनुहोस्, यहीँ घरै बसेर कुरा गरौँला।
हामी यतै होटलतिर छौँ, अर्को पार्टी पनि छ, कुरा मिल्यो भने छिट्टै बयान गरौँला नि। यतै आउनुभयो भने गफ गर्न पनि सजिलो हुन्छ, छिट्टो आइहाल्नुहोस् त।
ल ल,
हस् हस् हजुर, ल छिट्टो आइहाल्नु है।
हस् हस्। जग्गा नबिकेर कारोबार गर्ने मान्छेका नाक मुख सुकेका छन्, कोही झुन्डिएर मर्ने अवस्थामा छन्। होइन, यो सरकार किन बौलाएको होला? जग्गाको कारोबारबाट राज्यलाई त्यत्रो राजस्व उठेको थियो, झ्याप्पै बन्द गर्यो। ठप्पै बन्द गर्यो त प्लटिङका कित्ता काट्न आखिर किन? जान पर्यो। यस्तो जग्गा किन्ने ग्राहकको अनिकाल लागेको बेला भट्टाभट जग्गा किन्ने ग्राहक भेटिएको छ, मौका उम्काउन हुन्न।
होइन, मेरो महाभारत कथा कति अध्याय पुग्यो त?
बुझेर आउनु पर्यो।
के भयो र दाइ, जाने हो र?
राजु भाइको गाडी रित्तै बाटामा कुदिएछ, तिम्रो दाइ लिले यो घाम घाममा पैदल हिँड्ने कुरा हुन्छ त? ढोका खोल, सँगै जाऊँ।
ल बस्नुहोस्।
ल हिँड जाऊँ। होइन राजु भाइ, तिमी त जग्गाको कारोबार गर्ने मान्छे, अहिले कारोबारको स्थिति कस्तो छ?
होइन, अब त जग्गाको कारोबार गरेर खाने दिन गए जस्तो छ। यो धन्दा नचलोस् भनेर राज्यले चाहिँ दायरा तोकेको छ। अब त्यो दायराभित्र रहेर कतिसम्म गर्न सकिने हो, केही भन्न सकिने अवस्था छैन।
हेर है भाइ, जग्गाको भाउ भत्तै घट्दैछ, अहिलेको भाउमा पछि बेच्न सकिन्न, ग्राहक पायो भने भटाभट बेचेर सकाए हुन्छ।
कसरी घट्ने हो र?
ल हेर, हाम्रो देशको विकास गर्न कृषि र उद्योगलाई प्राथमिकता दिनुपर्छ। यी दुवै धन्दा जमिनमै गर्न पर्ने भएकोले जग्गा नै महँगो परेपछि त्यहाँ उत्पादन गरेका चिज पनि महँगो हुने भयो, महँगो भएपछि बिक्ने भएन। त्यही भएर राज्यले जग्गाको भाउ पनि घटाउन सुरु गरेको के। अब जग्गाको भाउ हत्तै घट्छ, त्यसपछि ती जग्गा कारोबारीका कतिजनाको हार्ट एट्याक हुने हो थाहै छैन।
नमस्ते सर पनि आइपुग्नु भयो ठ्याक्कै।
हिँड्नु सर, उतै एकान्त ठाउँतिर जाऊँ, हिँड्नु। आखिर जे गरे पनि खानेको लागि होइन के रे, पहिला खानु पर्यो। के मगाउनु ल भन्नुहोस्? अलिक गर्मी पनि छ, चिसो सिसो खाने हो कि सर?
भन्नुहोस्, के का लागि फोन गर्नुभएको थियो? खानेकुरो पछि मगाउला नि त।
कुरा गर्न आएपछि कुरा गर्दै गरौँला, पिर नगर्नु न, पैसा जाब त हामीले तिरौँला नि।
पैसाको कुरो छैन यहाँ, छिट्टै घर जानु छ। कुरा गरौँ, सकाएर हिँडौँ, के खाने हो मगाउनुहोस्, पैसा जब मै तिरौँला नि त। ल मगाउनुहोस्, के खाने हो?
कति धेरै मरेहत्ती गर्नुहुन्छ, घर त गइहालिन्छ नि, के घर श्रीमतीले।
त्यो झुम्रीको कुरै नगर्नुहोस्। त्यो जाबाले यहाँ के गर्ने हो र डराउने हो? त्यो सधैँ त्यही भान्सामै हराउँछ, त्यही पनि टाइममा घर त पुग्नु पर्यो नि।
त्यस भए कसको डर त? यसरी भटाभट काम भइराखेको छ, किन चिन्ता गर्नुहुन्छ? अरूले एउटा जग्गाको पनि कारोबार गरेका छैनन्, हामीले यति छिटो छिटो कारोबार गराएका छौँ। अहिले पैसा लिएर घडेरीको बैना गर्न आउने मान्छेलाई त पर्खिनु पर्यो नि सर। तपाईँको लागि हामीले यति मरिमेटेका छौँ, तपाईँले पनि त हामीलाई अलिकति समय दिनु पर्यो नि।
ल मगाउनुहोस् त, के खाने हो? आजको सबै बिल मेरो भयो।
ओ वेटर भाइ, यता आउनुहोस् त।
भन्नुहोस् के ल्याउँ?
3टा ड्रिङ्क्स लिएर आउनु, अनि भुटुवा अनि सलादहरू सबै मिलाएर लिएर आउनु न है।
हस्
भाइ ढोका बन्द गरेर जानु है।
हस् हजुर।
त्यो भित्रको फिल्म कस्तो भयो होला एकचोटि हेरेर आउनु पर्यो।
बल्ल पर्यो निर्मायामा कुरी जालै, ए बल्ल पर्यो निर्मायामा कुरी जालै।
यता यतै होइन, फुस्किने क्या हो, पागल चाहिँ नाचेको छौ त।
म नाचे होइन, भित्र कोही नाच्दैछ फन पारेर चल्यो केटो, अब यहाँ नाच्दैन। एउटा केटो गयो, एउटा केटो चल्यो, गयो गयो गयो।
केही न केही।
ल ल दिदी फोन लगाउनुहोस् त।
हेलो सर, तपाईँ यहाँ छिट्टो आइहाल्नुहोस् त, यो प्लटिङमा छौँ हामीहरू, आउनुहोस् त यार। हस् हस्, ल छिट्टो आउनु है।
हस् हस्, म आइहालेँ, ल आइहालेँ।
होइन, यी महिलालाई त मान्नै पर्छ। 3 महिनामा पास गर्ने भनेको जग्गा 2 महिनामै पास गर्ने भए कि क्या हो? कारोबार त राम्रै होला जस्तो छ। नमस्कार है हजुर, नमस्कार।
नमस्कार।
शुभ कार्यमा किन ढिला, के कामले फोन गर्नुभयो भन्नुहोस्।
हिँड्नु न त, उहाँ शीतलमा गएर बसौँ अनि कुरा गरौँ न।
ल जाउँ, ल भन्नुहोस् न त।
होइन राजु सर, मेरो त पेटमा बच्चा रहेछ, पेट त हत्तै बढेर आयो, के गर्ने हो?
तपाईँको पेट बढेर मैले के गर्ने हो र? बढ्न दिनुहोस्। एउटा भए दुईटा हुन्छ, दुईटा भए तिनवटा हुन्छ, सन्तानले डाँडा काँडा डाक्छन्, के भयो त?
यत्तिकै त बढ्न दिनु भएन नि सर, छिमेकीले थाहा पायो भने के भन्छन् ल भन्नुहोस् त। फल्नीले फलानाको भनेर कुरा काट्लान्, घरकाले थाहा पायो भने बर्बाद होला नि। अर्काको जीवन र इज्जतमाथि त हेलचक्राइ गर्नु भएन नि। कसैले चाल नपाउँदै केही उपाय त गर्न पर्यो नि सर।
होइन, कसको पेट हो र?
तपाईँकै त हो नि।
के भनेको? कसरी मेरो हुन्छ र? त्यस्तो मबाट कहिले के भयो र भनेको? नचाहिने कुरो नगर्नुहोस् है। कसरी त्यस्तो हुने र मबाट?
जग्गा बैना गरेको अर्को दिन होटेलमा गएर टन्न लागु पदार्थ खाएर बिहोस हुने अरे। अझ मेरो बच्चा होइन भन्ने, अब म समाजमा कसरी मुख देखाउने हो दिदी? मलाई के भन्छ नि समाजले, म त बाँच्दिनँ दिदी, म अब कसरी मुख देखाएर हिँड्ने?
हेर्नुहोस्, अब समस्या पर्यो, समाधानतिर लाग्नुपर्छ। अब तपाईँको घर हुल्दिम भनेदेखि चाहिँ तपाईँका पनि घरमा केटाकेटी बालबच्चा छन्, त्यो बहिनीको घरमा पनि बुढा छन्, बालबच्चा छन्। अब लथालिङ्ग हुने भयो, अब के गर्ने हो?
के गर्ने त खै?
अब त्यो बच्चा जन्माउने हुर्काउनेसम्म पुग्ने गरी रकम दिने। तपाईँ उम्कनुहुन्छ, उसलाई मैले कता गई कता गई बनाएर पठाइदिन्छु।
कति जति चाहिने होला?
50 लाख जति दिनु, मैले उम्काइदिन्छु। यस्तो काम चुपचाप गर्नुपर्छ के।
त्यत्रो त कसरी दिन सक्छु र 50-50 लाख?
जोसमा होस पाएनौ, खुरुक्क ल्याउन 50 लाख। आजसम्म राजु सर भएको थियो, इज्जत जाला नि, खुरुक्क निकाल।
होइन,
के दिन देख्नु पर्यो आज मलाई?
तिमीले त किन टाउकोमा हात राख्नु पर्यो र? ऊ त्यो बहिनीको हेर्नुहोस् त, त्यो बहिनीले पो टाउको हात राख्नु पर्यो त। टाउको समय त ऊ त्यो बहिनीको भएको छ। तपाईँ त पैसा दियो चोखियो। छिटो गरौँ के छिटो, अहिले फेरि छिमेकीहरूले फेरि अत्तो पत्तो पाउँछन् के, गएर खुर्क चेक लिएर जान्।
ल ल बस्दै गर्नुहोस्, म लिएर आएँ। ल बोलाउनुहोस्।
आऊ बहिनी आऊ।
के गर्ने?
ल सर तपाईँ अब पिर नगर्नुहोस्, हामी गयौँ।
हेर, एक दिन अर्काको लैलैमा लागेर मन छोडेर खाँदा अहिलेसम्म कमाएको धन जति केही न केही भयो। जहिले पनि कारोबार गर्दा सङ्गत गर्दा सोचेर मात्रै गर्न पर्दो रहेछ।
हाम्रो काम पनि सफल भयो।
सफल भयो है।
केही न केही।
तिनीहरूले पैसा पाए कि पाएनन् त? यो त झोक्राएर बसिरहेछ। यसो चर्चो बुझ्नु पऱ्यो, छिर्नु पऱ्यो भित्र। होइन भाइ, के भएर अलिक चिन्तित मुद्रामा देख्छु कि ती बेचेका जग्गा पास भएन कसो?
नकराउँदै जिन्दगीभरि कमाएको पैसा सबै पास भयो।
ए हो, भनेपछि यिनीहरू उडाइसकेछन्। म पनि जान पऱ्यो, ढिला हुन्छ फेरि। ल त भाइ, मैले एउटा कुरा गर्छु भनेर आएको थिएँ, तपाईँ मोडमा हुनुहुन्छ। आजलाई म गएँ, भोलि फ्रेस हुनुहोस्, भोलि कुरा गरौँ।
हस् दाइ।
ए उर्मिला, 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 चाबी पो लाग्छ होइन, कहाँ फरार भयो यो? ए श्यामकला, ए श्यामकला, श्यामकला, यहाँ पनि चाबी लगाएको छ। होइन, यो पनि फरार, यो पनि फरार, त्यो पनि फरार भनेपछि यिनीहरूले पैसा लिएर भागे जस्तो छ। फोन गर्नु पऱ्यो, कहाँ गयो होला?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच
स्विच अफ, बर्बाद पाऱ्यो नि। फेरि अर्कैको लाग्छ लाग्दैन, अर्कैलाई हान्नु पऱ्यो।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
यसको पनि फोन स्विच अफ, बर्बादै पाऱ्यो नि। दुईटीले स्विच अफ गरेर भागेछन्, पैसा हात पऱ्यो कि भागिहालेछन्, बर्बाद भयो। दलालीको पनि हद हुन्छ नि। अलिअलि हात पारौँ भनेर यत्रो योजना बनाएँ, दुःख गरेँ, एक पैसा हात परेन, केही न केही भयो। सङ्गत गर्दा र व्यवहार गर्दा सोचेर बुझेर गरौँ।
केही न केही।